हेलो गाइज, यहाँ नमस्ते सबैलाई, welcome back to my new video। र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर म आशा गर्दैछु र म पनि एकदमै सन्चै छु। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई बस पार्क एरियामा अफोर्डेबल प्राइसमा लग्जरी होटल देखाउँदैछु। यहाँनिर अफोर्डेबल प्राइसमा रुमहरू, खानाहरू देखाउँदैछु। र तपाईहरुले पनि धेरैले रिक्वेस्ट गर्नुभएको थियो कि बस पार्क एरियामा अलिक पैसा राम्रै भए पनि अलिक राम्रै होटल देखाउनु न भनेर तपाईहरु धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो क्या। धेरैजनाले मलाई कतिजनाले नि मेसेज गर्नुभएको थियो बस पार्क एरियातिर चाहिँ अलिक राम्रो होटल तर अलिक अफोर्डेबल प्राइसमा छैन भाइ भनेर चाहिँ मलाई धेरैले रिक्वेस्ट गरेर मेसेज गर्नुभएको थियो। यो भिडियो चाहिँ आज चाहिँ तपाईहरुको लागि स्पेसल हुनेछ। र म चाहिँ आज आएको छु यहाँनिर यो लोटस क्लब ब्याङ्क्वेटमा। तपाईहरुले सोचेको भन्दा नि थोरै प्राइसमा यहाँनिर हुन्छ, पाउनुहुन्छ रुमहरू, खानाहरू। यस्तो लग्जरी ठाउँमा यहाँ स्विमिङ पुलको एक्सेस पाउनुहुन्छ, यहाँ जिमहरू, स्पाहरू र मसाज स्पाहरू, स्टिमहरू सबै लिन सक्नुहुन्छ तपाईहरुले। यति अफोर्डेबल प्राइस छ कि, यति अफोर्डेबल प्राइस छ कि तपाईहरुले नि सोच्नुहुन्न त्यस्तो अफोर्डेबल प्राइसमा छ। र आज चाहिँ मेरो एउटा दाई हुनुहुन्छ यहाँनिर।
हेलो, के छ हेमराज, कस्तो हो?
हेलो दाई, एकदम ठिक छ। यो ठाउँ चाहिँ अफोर्डेबल प्राइसमा लग्जरी हो जिउनको लागि।
बब्बाल छ, बब्बाल, सोचेको भन्दा एकदम सस्तो छ।
र यहाँनिर यहाँको खानाहरू के कस्तो छ भनेर म तपाईहरुलाई पनि देखाइ नै हाल्छु। र यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै बस पार्कबाट 350 मिटर, 300 मिटर छ, नजिकै छ बस पार्कबाट। तपाईहरुले गुगल म्यापमा लोटस क्लब भनेर हान्नु, तर तपाईहरुले आरामले पाउन सक्नुहुन्छ। म यहाँ तपाईहरुलाई रुम देखाउन गइरहेको छु के कस्तो रहेछ भनेर। आज चाहिँ स्पेसल जोइन हुनुभएको छ हाम्रो दाई नवीन दाई। र के कस्तो रहेछ भनेर तपाईँलाई म माथि गएर देखाइहाल्छु।
जिम पनि छ होइन, स्पा छ, सोना स्टिम,
जिमहरू पनि छ राम्रो टक्क।
म जिम कार्डियो
यहाँनिर चाहिँ जिम छ, तपाईहरुले यहाँनिर जिम टक्क यहाँनिर जिम छ। अनि त्यसपछि
यता पनि छ। ए।
ल अब यहाँभन्दा माथि चाहिँ रुम छ, तपाईहरुलाई रुम देखाइहाल्छु। रुम चाहिँ यही हो र यहाँनिर लग्जरी रुम पाउनुहुन्छ यहाँनिर। ल यो रुमको प्राइस गेस गर्नु त कति होला, को कोले मिलाउनु हुने रहेछ त कमेन्टमा गेस गर्नु है त। म यो रुमको प्राइस नि लास्टमा भनिदिन्छु। र तपाईहरुले सोचेको भन्दा नि धेरै सस्तो छ कि यो रुम चाहिँ। बेड यस्तो छ यहाँनिर। अब टक्क लाएर हेलो गाइज, सब्सक्राइब गरिदिनु है, सब्सक्राइब गर्नु, तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। टक्क लाएर यहाँनिर यस्तो छ। यहाँनिर चाहिँ के के आउने रहेछ भने चाहिँ यहाँ कफीहरू आउने रहेछ, कफी, चिनी, यहाँ आफैले चिया बनाएर पनि खान सकियो। यहाँ पानी आउने रहेछ। र यहाँनिर आउने बित्तिकै यसरी welcome drinks कम्प्लिमेन्ट्रीमा पाउनुहुन्छ तपाईँहरूले। मैले चाहिँ रक्सी खाँदिनँ, तर मैले चाहिँ जुस पाएँ। तपाईँहरूले रक्सी खानुहुन्छ भने बियर पनि पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ वासरुम यस्तो छ, टक्क लाएर वासरुम हेर्न सक्नुहुन्छ। हेलो गाइस, सब्सक्राइब। यो रुमको प्राइस चाहिँ यति सस्तो छ कि तपाईँहरूले सोचेको भन्दा नि धेरै सस्तो छ है गाइस। यो रुमको प्राइस चाहिँ यसरी पानी सबै आउने रहेछ। ल प्राइस गेस गर्नु त यो रुमको कति होला, गेस गर्नु है त, को कसले मिलाउनु हुने रहेछ। यसरी वासरुम पाउनुहुन्छ र धेरै सस्तो छ यो। तपाईँको यतिको प्राइसमा त अब बस पार्क एरियामा त यतिको लग्जरी रुम चाहिँ कसैले नि दिँदैन। र ठ्याक्कै यहाँनिर डबल बेडमा बस्न चाहनुहुन्छ भने नि डबल बेडमा बस्न सक्नुहुन्छ। यहाँनिर छ। यो फेरि डबल बेडको चाहिँ एक्सेस छैन, यहाँ कोही मान्छे रहेनछ र त्यही भएर यहाँ म भिडियो बनाउँदैछु। यहाँनिर यो डबल बेड चाहिँ यस्तो रहेछ, टक्क लाएर। यो चाहिँ वासरुम नुहाउनको लागि नि यहाँनिर राम्रै रहेछ, यी यस्तो छ। ल गेस गर्नु त यो प्राइस कति पर्छ होला गाइज, तपाईँहरू गेस गर्नु त, को कोले मिलाउने रहेछ है त, ल गेस गर्नु है त। र यो ठाउँ चाहिँ ठ्याक्कै बस पार्कबाट 300 मिटरभित्र हो र तपाईँहरू पनि आउन सक्नुहुन्छ। र यहाँ पनि यसरी स्विमिङको एक्सेस नि राम्रै पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। ल अब खाना ट्राई गरौँ है त गाइज। अब म तपाईँहरूलाई खाना ट्राई गरेर देखाउँछु यो ठाउँको खाना के कस्तो हुने रहेछ भनेर। ल यहाँनिर चाहिँ खाना आइसक्यो गाइस। यहाँ हामीले कोरियन फुड र यहाँ बिरयानी देखाएको थियौँ।
एकचोटि ब्रदर यो बिरयानी खोलेर देखाइदिनु त।
बिरयानी यो चाहिँ हाम्रो फिस बिरयानी हो।
हजुर, फिस बिरयानी है।
हजुर सर।
ए टक्क यहाँनिर चाहिँ यो यसको नाम चाहिँ के हो यो कोरियन फुडको?
कोरियन फुडको यो हाम्रो यो पोर्क हो सर।
क्या?
साङ्गेसाल भन्छ,
साङ्गेसाल भन्छ।
सामिङ साल। मेरो प्रनाउन्स रङ भएछ भने सरी गाइज। ल यसलाई चाहिँ कसरी बनाउने के गर्ने भनेर
कोरियन फुड हो, साङ्गेसाल भन्छ कि यसलाई। यसलाई चाहिँ ट्याक्क यसमा डाम्ने, मसला ससला मोल्ने, साग सागमा हालेर घ्वाप्पै हो क्या।
ल एकचोटि उहाँ हाम्रो ब्रदरले बनाएर देखाउनुहुन्छ, उहाँ प्रिपेयर गर्दै हुनुहुन्छ। यो चाहिँ फिस बिरयानी मैले फर्स्ट टाइम ट्राई गर्दैछु। दाइको नि फर्स्ट टाइम होइन दाइ?
मेरो फिस बिरयानी फर्स्ट टाइम हो यो चाहिँ। यहाँ मात्रै, अनि यहाँ यो एरियातिर त छैन जस्तो लाग्छ।
छैन छैन।
पख्नु है एकछिन।
हजुर हुन्छ, स्योर सर।
ल
टक्क लाएर यहाँनिर यसरी तपाईँलाई यसो टिकटकतिर देखाउँदा केही फरक पर्दैन नि?
पर्दैन नि सर, केही फरक पर्दैन सर।
पहिला नि गर्नुहुन्थ्यो?
अब पहिला पनि होटल लाइनमा गरेको हो सर, उतातिर उता धुलिखेलतिर गरेको थिएँ सर, रिसोर्टतिरै गरिरहेको थिएँ सर, 6 इयर्स
कुन ठाउँमा गर्नुभयो?
ए
सर।
अब ओके, अब हामी
नाम के हो? हजुर, राइसको नाम के
ठिक छ। यो स्टिकी राइस भन्ने हो खास गरी कोरियनमा, तर यो स्टिकी राइस जस्तो देखिएको छैन।
सर? सब भयो सर, हजुरहरूलाई अब Ready भयो सर, अब हजुरहरूले लिन सक्नुहुन्छ अब खाना पनि सर।
हस्, thank you brother.
यो पनि सर्भ गरिदिनुपर्छ होला सर, यसमा
पर्दैन पर्दैन।
अब म हामी आफै
पर्दैन। अब हजुर हुन्छ, स्योर सर। यो ग्यासहरू के निभाइदिएर राखौँ सर?
हुन्छ, निभाइदिनु म अहिले।
हजुर हुन्छ, स्योर सर।
ल ल गाइज, हामी यहाँनिर मेरो चाहिँ यो फर्स्ट टाइम कोरियन फुड हो।
हो, फर्स्ट टाइम हो।
अझैसम्म मैले ट्राई गरेको छुइनँ।
यसरी म चाहिँ सुरु गरौँ।
यो सुरु गर्नु दाइ, सुरु गर्नु। अनि त्यसपछि यो चाहिँ यसरी तताइराखौँ न है गाइज दाइ।
यता आएर
ए हुन्छ हुन्छ, हान्दिनँ हान्दिनँ।
यसलाई चाहिँ खिम्ची भन्छ नि यो।
खिम्ची यो कहाँ राखिदिउँ म? यहीँ राखिदिन्छु ल। कसरी ट्राई गर्ने भन्नु त मलाई?
ओ सिट,
साग लिने,
लाइक
यहाँ सबै एड गरेर खाने होइन दाइ?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
टक्क लाएर। यो चाहिँ के हो, मसरुम हुन्छ?
खिम्ची भन्छ
यो चाहिँ मसरुमको हो कि यो चाहिँ के को अचार हो दाइ?
मुला।
थोरै थोरै। कस्तो छ दाइ टेस्ट?
कोरियन फुड जस्तै छ।
अबे साले।
मनपर्छ कि मन पर्दैन तपाईँलाई?
म खाइरहेको हुन्छु भाइ,
मनपर्छ?
मनपर्छ।
ल गाइज हाने ल म गाइज।
र
मैले यहाँनिर चाहिँ फर्स्ट टाइम सुनेको फिस बिरयानी गाइज।
उ त्यो हो फिस बिरयानी
यो चाहिँ फिस बिरयानी रहेछ। टक्क लाएर तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो चाहिँ रहेछ फिस बिरयानी? एउटा प्लेट मगाउनु पर्ने दाइ, ठुलो प्लेट है।
हो। मगाउनु अहिले खनाउनु पर्छ पख न।
अहिले एकछिनमा तपाईँहरूलाई म देखाइहाल्छु फिस बिरयानी कस्तो हुन्छ भनेर। अनि यो के पो राइस भन्छ अरे दाइ यसलाई?
खास गरी स्टिकी राइस भन्छ कोरियनमा चाहिँ, तर यो स्टिकी राइस जस्तो पनि छ, अलिक त्यो थिकवाला हुन्छ क्या अलिक।
हजुर हो र, पल्टाउँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो यसमा त अलिक गुलियो गुलियो टाइपको आउने रहेछ त यार टेस्ट।
हो
ए होइन, ससले त्यस्तो बनाएको रहेछ। होइन होइन, सरी गाइज, गुलियो छैन, ससले त्यस्तो बनाएको रहेछ।
यसमा हालौँ, म पनि टेस्ट गरौँ न।
हाल्नु
एक्सर्साइज चाहिँ कतिको गर्छौ तिमी? खान्छौ मात्रै कि एक्सर्साइज पनि गर्छौ?
अलिअलि त्यस्तो विधि गर्दिनँ, नभए त नखाइकन एक्सर्साइज गरेन भने त उरी बाबा भइहाल्छ नि।
त्यो चाहिँ मेरो त भुँडी नै बाहिर निस्किन्छ क्या,
मेरो अलिअलि यो ठ्याक्कै यो कस्तो टेस्ट छ भनेपछि यसको चाम्रे जस्तो जस्तो टेस्ट छ गाइज।
गुलियोवाला होइन?
यो चाम्रेको नि धेरै प्रकार हुन्छ गाइज, गुलियो नगुलियो पिरो नि हुन्छ। खास गरी चाम्रे भनेर थाहा छ हजुरलाई?
थाहा छ त्यो
के हो? ए पूर्वको थाहा हुन्छ।
चामललाई त्यो के अरे एकै ठाउँमा राखेर कलर सलर भुटेर पानी हालेर छोप्नेवाला होइन?
यस
फर्क फर्क कतिको उ खानु मन लागेको छ त्यो गर। त्यो हामीले अलिकति पिस अलिक सानो बनाउनु पऱ्यो, एकैचोटि खानालाई गाह्रो। यसले काट न ल।
ओके दाई, तपाईँहरू कमेन्ट गर्नु है गाइज, बेस्ट कोरियन फुड कहाँनिर पाइन्छ भनेर।
होइन होइन, यहीँ पाउँछ, के अरे लोटस क्लबमै पाउँछ भन्ने हो क्या।
तपाईँलाई टेस्ट कस्तो लाग्यो दाइ?
अरू ठाउँको जस्तै छ, मिठै छ।
मिठै छ है, कोरियन रेस्टुरेन्ट जस्तै छ है, फरक छैन है केही?
अरू त्यस्तो फरक छैन। अलिकति यो आफ्नो टेस्ट हुन्छ सबैको।
हजुर
एउटा यो राइसमा चाहिँ अलिकति फरक त छ, तर यसको डिफ्रेन्टै, मतलब मिठै छ, त्यस्तो नमिठो भन्ने छैन।
भयो दाइ, टक्क लाएर
भयो, अझै यो चाहिँ भएको छैन, यो चाहिँ
मुख चलाइहाल खाइहाल्नु ल, राखिदिएँ मैले गाइज। म यहाँ राइस खाइसक्छु पहिला, राइस खाइसकौँ न पहिला है।
ओके,
खाने हो गाइज, खाने खाने, कति खानु मन लागिरह होला है। आहा
मिठो छ, खाएँ ल। त्यो दिदी पनि खतरा हो है, म जस्तो उसको छोरा पनि कस्तो राम्रो के, मतलब ह्यान्डसम, अनि बोल्ने स्टाइलहरू कस्तो है।
ह्यान्डसमै छ। यतै राखिदिँदा हुन्छ।
ए राख
आयो guys, thank you. First time fish biryani देखेको थिएँ र यसमा चाहिँ के के आउने रहेछ भनेपछि म तपाईँहरूलाई देखाइहाल्छु। फिस बिरयानी देखाउनु पऱ्यो नि त यहाँ। Fish biryani guys, first time मैले सुनेको फिस बिरयानी। इन्डियातिर चाहिँ सुनेको थिएँ, यहाँनिर चाहिँ सुनेको थिइनँ मैले। अरे झर्दैन त यार। फिस बिरयानी है गाइज, एकदम मिठो छ यार। मेरो फर्स्ट टाइम खाएको मैले, पर्फेक्ट। ल त
फिस बिरयानी त मैले अहिलेसम्म ट्राई नै गरेको छैन यार।
हजुर,
फिस बिरयानी अहिलेसम्म ट्राई नै गरेको छैन।
ल अब ट्राई गर्नु न। यसलाई यता साइड लगाइदिउँ ल।
सेक्स अन the beach आयो है, सेक्स अन the beach.
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
यो त मलाई कस्तो रक्सीको जस्तो हुने रहेछ हो
हो, यो के हो? यो नरिवल पनि हाले हुँदो रहेछ क्या हो?
नरिवल।
अँ के हो यो माथिको क्या सेतो सेतो छ नि।
होला होला।
ल गाई चेस है, खाना आउनु पर्यो।
ल दाइ मैले ट्राई गरिसकेँ, कस्तो लाग्यो? मलाई त एकदम बबाल लाग्यो।
मिठो।
फिस खानु न, फिस खानु त दाइ। मिठो छ है बिरयानी।
ओ फिस झन् मिठो है।
फर्स्ट टाइम खाएको कस्तो मिठो लाग्यो मलाई। म यो पोर्कसँग खानु पऱ्यो यार।
ल चियर्स।
चेस त।
गर त।
ल यो फिस चाहिँ एकदम मिठो लाग्यो त यार।
फिस बिरयानी चाहिँ लास्टै मिठो, डिफ्रेन्ट है। यो फिस चाहिँ अन्तको भन्दा बिरयानी पनि दामी छ नि।
यो ठाउँको बिरयानी चाहिँ बबाल होला।
फ्लेभर क्या, फ्लेभर फ्लेभर बवाल छ नि।
यहाँनिर चाहिँ स्पा स्टिमहरू छ यहाँभित्र चाहिँ टक्क लाएर लोटस क्लब यहाँनिर के कस्तो रहेछ भनेर लाउने त। यहाँनिर यहाँ I think यतापट्टि चाहिँ कता स्पाको यहाँनिर चाहिँ जुकाजीको रहेछ, जुकाजी टक्क लाएर तपाईँहरू नि हेर्न सक्नुहुन्छ। वा तपाईँले यति सस्तोमै पाउनुहुन्छ, तपाईँले सोचेको भन्दा नि अफोर्डेबल प्राइसमा पाउनुहुन्छ। यो लाइट बाल्नु दाइ, धेरै सस्तोमा पाउनुहुन्छ तपाईँहरूले। लाइट बलेको छैन लाइट। यतारी चाहिँ के के छ ब्रदर? उहाँ हाम्रो दाइले चाहिँ ब्रदरले चाहिँ हामीलाई देखाउनुहुन्छ कि यहाँ स्टिम हो।
यता हाम्रो स्टिम। हजुर सर।
यहाँ देखाउनु त स्टिम के छ। हो यहाँ लाइटै ल्याउनुपर्छ होला दाइ, लाउनु त। यहाँनिर स्टिम रहेछ। ओ my God, गर्मीले यहाँ गर्मीले चाहिँ मरिन्छ होला।
ओ my God, के
यहाँ स्टिम मजाले तपाईँहरू यहाँ बसेर लिन सक्नुहुन्छ स्टिम मजाले। तर मैले जुत्ता लाएरै आएँ है, केही फरक पर्दैन एकछिन भिडियो गर्नको लागि। के गर्नु गाइज, भिडियो बनाउन धेरै गाह्रो छ। यता के छ?
यता हाम्रो साउना।
साउना हो, यहाँ साउना रहेछ। मान्छे हुनुहुन्छ कि हुँदैन?
हुनुहुन्छ।
ल एकचोटि साउना पनि देखाइदिउँ। हजुर, you can see गर्मी चाहिँ वाइलै गर्मी छ है guys. Oh my God,
oh my God, यहाँ त
यहाँनिर ए साउना भन्नु भएन, साउना लिन सक्नुहुन्छ यसरी टक्क।
हजुर।
यहाँ उहाँ ब्रदरले नि हामीलाई एकछिनमा भन्नुहुन्छ यो लियो भने चाहिँ के हुन्छ भनेर। यहाँ तपाईँ कति वर्ष भयो काम गर्नुभएको?
म 2-3 मन्थ कम्प्लिट भएछ।
हामीले यो साउना लियो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ यसले?
हाम्रो शरीरको लागि यो दुखाइहरूको कम गर्नको लागि फिभर, यो हाम्रो फिभरदेखि सबै तपाईँको फिभरदेखि तपाईँको सबै यो हाम्रो गाह्रो रुगाखोकी सबै सन्चो हुन्छ, दुखाइ कमाइ सबै सबै जोर्नीहरू सबैलाई राम्रो, एकदम राम्रो हुन्छ सर।
यहाँ स्पाहरू पनि छ होइन?
हजुर सर।
स्पाहरूको रुम देखाइदिनु न एकचोटि है।
ओके सर, आउनुहोस्।
टक्क दाइ तपाईँलाई यहाँको चाहिँ कस्तो लागिरह?
एकदम बवाल छ। गङ्गबु जस्तो ठाउँमा मैले यस्तो लोटस क्लब जस्तो चाहिँ अरू ठाउँ देखेको छैन यार।
यस्तो अफोर्डेबल प्राइसमा यस्तो लग्जरी है।
प्राइजमा यस्तो लग्जरियस।
ल हामी अब यहाँनिर स्पाहरू पनि देखाउने छौँ। यहाँनिर चाहिँ स्पाको छ। ल के कस्तो रहेछ भनेर यहाँ हामीले दाइले स्पा रुम देखाउनुहुन्छ। र यता चाहिँ मेरो दाइले चाहिँ धेरै हेल्प गर्नुभएको छ, उहाँ दाइले चाहिँ thank you so much हाम्रो नवीन दाइलाई। स्पाको रुम
आउनुहोस् सर।
यो चाहिँ स्पाको रहेछ। वाह, कस्तो कस्तो पिस फिल भएको है दाइ।
साउन्डले नै है, साउन्डै आनन्द, कानै आनन्द हो कि।
त्यो चाहिँ एउटा भएको भयो, डबल बेड भयो भने उतापट्टि छ सर।
उता अब एउटा देखाएपछि डबल बेड, ऊ चाहिँ त्यो चाहिँ कपालहरूको लागि है, यो चाहिँ सिङ्गलको लागि।
हजुर, कपाल। हजुर,
वाह, तब यो हामीले स्पा लिन चाहिँ कस्तो आनन्द आएको है यहाँनिर, एकदम
एकचोटि बन्द गर त ढोका, ढोका चाहिँ बन्द गर्दा कस्तो सुनिँदो रहेछ।
एकदम।
जिउै कस्तो।
बिस्तारै होला, यो स्पा भइरहेछ।
ए
ओके।
यहाँनिर चाहिँ कपल्स तपाईँहरू जोडी आएर मजाले स्पा लिएर रिल्याक्स गर्न सक्नुहुन्छ। यहाँनिर टक्क लाएर कपल्सहरूको लागि चाहिँ जोडी आएर टक्क मिल्ने रहेछ।
वा,
लाइट भेट्यो।
अन्त कपल्सहरूको लागि चाहिँ मजाको रहेछ। र तपाईँहरू नि गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर टक्क एकचोटि इन्जोय गर्न सक्नुहुन्छ त। तपाईँहरू ए महँगो छ हामी त सक्दैन भनेर तपाईँ त्यस्तो नठान्नु होला, यति अफोर्डेबल छ, जोसुकैले पनि सक्छ। म आएँ भने तपाईँहरू नि आउन सक्नुहुन्छ। अरे क्या बुढो साङ्लो बुढो। यो ठाउँमा चाहिँ 5000को प्याकेजमा चाहिँ कपल्स वा दुईजनाको लागि चाहिँ एउटा लग्जरी रुम अनि थकाली खाना दुईजनालाई अनि welcome ड्रिङ्क्समा बियर, बियर नखानेलाई जुस अनि स्विमिङ जिमको सबैको एक्सेस पाउन सक्नुहुन्छ। त्यही हो, रुमहरूको 3000देखि 5-6 हजारसम्मको छ। र तपाईँहरूले इफ होइन कपल कम्बो लिनुभयो भने चाहिँ तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ र त्यसमा चाहिँ खाना, जिम र स्विमिङको एक्सेस नि फ्रीमै पाउनुहुन्छ। र यदि अनि त्यसपछि खानापछि नि welcome drinks नि हुन्छ। Welcome ड्रिङ्क्समा चाहिँ बियर हुन्छ, तपाईँहरूले र बियर खानुहुन्न भने जुसहरू हुन्छ। र त्यही हो गाइज, भिजिट गर्नुहोला। यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै बस पार्कबाट 350 मिटरभित्र हो र एकदम पिस छ ठाउँ पनि, मलाई पनि एकदम मन पर्यो। र तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much guys. यस्तै भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला र अपकमिङ भिडियोहरू के टपिकमा बनाउनु त्यो पनि कमेन्ट गर्नु। तपाईँहरूको कमेन्ट पढेर म त्यो भिडियो बनाउने छु र अर्को भिडियोमा भेटौँला। Bye bye.
By.